प्रहरीको चमत्कारले खुल्यो कलंकी अपहरणको डरलाग्दो रहस्य। सामाजिक सञ्जालबाट भेट्न बोलाइएका युवकलाई ट्याक्सीमा हालेर बन्धक बनाइयो। अर्धनग्न बनाएर पाइपले कुट्दै गर्दा प्रहरीको आकस्मिक छापा। 18 लाख फिरौती माग्ने 7 जना प्रहरी खोरमा, बाहिरियो सबैलाई चकित पार्ने घटना।
Extreme Energy Drink.
काठमाडौँको कलंकीमा भएको एक अपहरणको घटनाले अहिले सबैलाई झस्काएको छ। सामान्य भेटघाटका लागि क्याफे पुगेका एक युवक केही बेरमै अपहरणकारीको कब्जामा पुगे। उनलाई ट्याक्सीमा जबरजस्ती राखियो, धारिलो हतियार देखाइयो र मोटरसाइकल मार्फत स्कटिङ गर्दै नागार्जुनतर्फ लगियो। त्यसपछि एउटा घरको भुइँतलामा पुर्याएर बन्धक बनाइयो। बन्धक बनाएपछि युवकलाई कुटपिट मात्र गरिएन, उनको हात खुट्टा नाइलनको डोरीले बाँधियो, शरीरमा प्लास्टिकको पाइप प्रहार गरियो। अर्धनग्न अवस्थामा राखेर यातना दिएको अवस्थामा प्रहरी पुग्दा उनको शरीरभरि निलडाम थिए। सबैभन्दा डरलाग्दो कुरा त के थियो भने अपहरणकारीले परिवारसँग 18 लाख रुपैयाँ फिरौती मागिरहेका थिए। तर अपहरणकारीहरूले आफ्नो योजना सफल भएको ठानेकै बेला प्रहरीको विशेष टोली त्यहाँ पुग्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तत्काल अपरेसन अघि बढाउँदै बन्धक बनाइएका नवीन रायलाई सकुशल उद्धार गर्यो। घटनामा संलग्न भएको आरोपमा 7 जनालाई पक्राउ समेत गरियो। यो घटना साउन 28 गते दिउँसोको हो। प्रहरीका अनुसार घटनाको मुख्य योजनाकार रामेछाप लिखु तामाकोशी गाउँपालिका 3 का 32 वर्षीय मनोज बुढाथोकी रहेको खुलेको छ। उनीसहित मकवानपुरका 20 वर्षीय निशान रुम्बा तामाङ, सर्लाहीका 22 वर्षीय जेनिस चौधरी, ओखलढुङ्गाका 24 वर्षीय निमेश कार्की, चितवनका 24 वर्षीय अमित ओली, अर्घखाँचीका 22 वर्षीय प्रदीप पोखरेल र काभ्रेका 23 वर्षीय देवकुमार श्रेष्ठ पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका सातै जना विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान अघि बढाएको छ। काठमाडौँ जिल्ला अदालतबाट सातै जनालाई 6 दिनको म्याद लिएर अनुसन्धान भइरहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिए। तर यो अपहरण अचानक भएको घटना भने होइन, यसको सुरुवात सामाजिक सञ्जालबाट भएको देखिन्छ। प्रहरीका अनुसार मनोज बुढाथोकीको फेसबुक मार्फत रोहित नाम गरेका भारतीय नागरिकसँग सम्पर्क भएको थियो। रोहितले डलर कार्डमा रकम लोड गर्ने विषयमा सामाजिक सञ्जालमा विज्ञापन राखेका थिए। त्यसै क्रममा उनीहरूबीच कुराकानी भएको बताइएको छ। रोहितले डलरको भाउ बढिदिने भन्दै बुढाथोकीसँग सम्पर्क बढाएको र सहयोगका लागि एकजना व्यक्ति पठाउने बताएका थिए। त्यही क्रममा नवीन रायलाई भेट्न पठाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। रायलाई यसबारे कुनै ठूलो खतरा रहेको अनुमान थिएन। उनी कलंकी स्थित भेटघाट क्याफेमा पुगे। त्यहाँ पुगेपछि परिस्थिति एकाएक बदलियो। प्रहरीका अनुसार राय क्याफेमा आउने जानकारी पाएपछि बुढाथोकीले आफ्नो समूहलाई सक्रिय बनाएका थिए। मान्छे आएको छ कि छैन भनेर निगरानी गर्न मोटरसाइकलमा मानिस समेत खटाइएको थियो। राय आएको खबर पाएपछि बुढाथोकी आफै क्याफे पुगे। त्यसपछि सुरु भयो अपहरणको खेल। धारिलो हतियार देखाउँदै रायलाई नियन्त्रणमा लियो। उनलाई जबरजस्ती ट्याक्सीमा कोचियो। बुढाथोकी समेत ट्याक्सीमा चढे। रायलाई ट्याक्सीमा राख्न प्रदीप पोखरेलले सहयोग गरेको प्रहरीको भनाइ छ। ट्याक्सीलाई मोटरसाइकलबाट स्कटिङ गर्दै नागार्जुनतर्फ लगिएको थियो। यो दृश्य बाहिरबाट हेर्दा सामान्य यात्रा जस्तो देखिए पनि ट्याक्सीभित्र भने एक युवकको जीवन नै जोखिममा थियो। रायलाई नागार्जुन नगरपालिका वडा नम्बर 5 छेकडोल स्थित रेणुका महर्जनको घरको भुइँतलामा पुर्याइयो। प्रहरीका अनुसार उक्त घर अनलाइन बिजनेस गर्ने भन्दै भाडामा लिएको थियो, तर त्यही ठाउँ केही समयपछि अपहरण गरी मानिसलाई बन्धक बनाउने थलो बनेको थियो। घरभित्र पुर्याएपछि रायलाई नियन्त्रणमा राखियो। उनको हात खुट्टा नाइलनको डोरीले बाँधियो। त्यसपछि सुरु भयो कुटपिट। प्रहरीका अनुसार रायलाई प्लास्टिकको पाइपले कुटिएको थियो। शरीरभरि निलडाम थिए। उनलाई अर्धनग्न अवस्थामा राखिएको थियो। अपहरणकारीहरूले परिवारसँग सम्पर्क गरी 18 लाख रुपैयाँ फिरौती मागेका थिए, तर उनीहरूको अर्को उद्देश्य पनि रहेको प्रहरीको भनाइ छ। रायलाई क्रिप्टो कारोबारसँग सम्बन्धित पासपोर्टबारे सोधपुछ गरिएको थियो। उनीसँग क्रिप्टोको कारोबार भएको हुन सक्ने भन्दै पासपोर्ट मागिएको थियो। पासपोर्ट नदिएपछि यातना दिएको प्रहरी अधिकारीहरूले बताएका छन्। यता घटना प्रहरीसम्म पुगिसकेको थियो। सूचना पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अपहरण तथा गुण्डागर्दी अनुसन्धान गर्ने 4 नम्बर पिलर सक्रिय भयो। प्रहरीले प्राविधिक विश्लेषण र इन्टेलिजेन्सको सहयोगमा अपहरणकारीहरूलाई ट्र्याक गर्न थाल्यो। समय निकै संवेदनशील थियो। दिउँसो करिब 2 बजेतिर अपहरणमा परेका रायलाई साँझ करिब 6:30 बजेतिर प्रहरीले उद्धार गर्न सफल भयो। अर्थात् केही घण्टामै प्रहरी टोली अपहरणकारीको अड्डासम्म पुग्यो। प्रहरी टोली घरमा पुग्दा देखिएको दृश्य झनै डरलाग्दो थियो। राय बन्धक अवस्थामा थिए। उनको हात खुट्टा बाँधिएको थियो। शरीरमा कुटपिटका चोटहरू थिए। प्रहरी टोलीले तत्काल उनलाई नियन्त्रणमुक्त गरी उद्धार गर्यो।
क्रममा प्रहरीले अपहरणमा प्रयोग भएको भनिएको प्लास्टिकको पाइप, नाइलनको डोरी र चक्कु समेत बरामद गरेको छ। अब प्रश्न उठ्छ, यो समूहमा कसको भूमिका के थियो? प्रहरीका अनुसार मनोज बुढाथोकी मुख्य योजनाकार हुन्। उनले रोहित नाम गरेका भारतीय नागरिकसँग सम्पर्क गरेका थिए। रायलाई भेट्न बोलाउने वातावरण पनि त्यही सम्पर्कबाट बनेको देखिन्छ। प्रदीप पोखरेललाई भने राय क्याफेमा आएको छ कि छैन भनेर निगरानी गर्न मोटरसाइकलमा पठाइएको थियो। राय आएको जानकारी पाएपछि बुढाथोकी आफै क्याफे पुगेका थिए। निमेश कार्की र देवकुमार श्रेष्ठलाई पनि थप सहयोगका लागि क्याफेमा बोलाइएको प्रहरीको भनाइ छ। रायलाई जबरजस्ती ट्याक्सीमा राखेपछि बुढाथोकी पनि ट्याक्सीमा चढेका थिए। प्रदीपले उनलाई ट्याक्सीमा राख्न सहयोग गरेको र त्यसपछि मोटरसाइकलबाट स्कर्टिङ गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। निमेश कार्की पनि रायलाई राखिएको ट्याक्सीमा चढेका थिए। यता जेनिस चौधरी र निशान रुम्बा तामाङ भने बुढाथोकीको कार्यालयमा काम गर्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ। उनीहरू बुढाथोकीले भाडामा लिएको घरमै बस्ने गरेको र त्यही घरमा रायलाई बन्धक बनाएर राखिएको बताइएको छ। अमित ओलीको भूमिकाबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार सातैजनाको मिलेमतोमा युवकलाई अपहरण गरी बन्धक बनाइएको र कुटपिट गरिएको देखिएको छ। यो घटनाले सामाजिक सञ्जालबाट हुने अपरिचित व्यक्तिसँगको कारोबार र भेटघाट कति जोखिमपूर्ण हुन सक्छ भन्ने प्रश्न समेत उठाएको छ। डलर कारोबार र क्रिप्टो सम्बन्धी कुराकानीको आवरणमा एक युवकलाई भेट्न बोलाइयो, तर भेट्न पुगेका युवकले केही घण्टामै आफूलाई अपहरणकारीको कब्जामा पाउने अवस्था आयो। घटना अझ गम्भीर यस कारण बनेको छ कि अपहरणकारीहरूले युवकलाई केवल नियन्त्रणमा मात्रै राखेनन्, उनको परिवारसँग ठूलो रकम फिरौती मागे र क्रिप्टो पासपोर्टका लागि समेत यातना दिएको प्रहरीको दावी छ। तर उनीहरूले सोचे जस्तो योजना अगाडि बढ्न सकेन। प्रहरीमा सूचना पुग्यो, अनुसन्धान टोली तत्काल सक्रिय भयो। प्राविधिक विश्लेषण र इन्टेलिजेन्सको सहयोगमा अपहरणकारीको स्थान पत्ता लगाइयो अनि साँझै प्रहरी टोली घटनास्थलमा पुग्यो। युवकको ज्यान जोगियो, अपहरणकारीहरू पक्राउ परे। अहिले पक्राउ परेका सातैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। उनीहरूको बयान, घटनामा प्रयोग भएका साधन, सामाजिक सञ्जाल मार्फत भएका सम्पर्क, आर्थिक कारोबार र रोहित नाम गरेका भारतीय नागरिकसँगको सम्बन्धबारे अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस घटनाले एउटा कुरा भने स्पष्ट पारेको छ, सामान्य देखिने अनलाइन सम्पर्क, डलर कारोबार वा क्रिप्टो सम्बन्धी प्रस्तावको पछाडि कस्तो जोखिम लुकेको छ भन्ने अनुमान गर्न कठिन हुन्छ। कलङ्कीमा भेट्न बोलाइएका नवीन रायको कथा केही घण्टामै अपहरण, बन्धक, कुटपिट र फिरौतीसम्मै पुग्यो। तर समयमै प्रहरी सूचना पुगेपछि उनको सकुशल उद्धार सम्भव भयो। अहिले यो घटनामा पक्राउ परेका सातैजना प्रहरीको हिरासतमा छन्। उनीहरूमाथि अपहरण तथा शरीर बन्धकको कसुरमा कानुनी अनुसन्धान अघि बढेको छ। तर सबैभन्दा ठूलो प्रश्न अझै बाँकी छ। रोहित नाम गरेका ती भारतीय नागरिक को हुन्? उनले बुढाथोकीसँग कसरी सम्पर्क गरे? नवीन रायलाई नै किन पठाइयो? यो घटनाको पछाडि केवल फिरौती र क्रिप्टो पासपोर्टको खेल थियो कि यसको पछाडि अझ ठूलो नेटवर्क लुकेको छ? यी प्रश्नको जवाब प्रहरीको थप अनुसन्धानपछि मात्रै खुल्नेछ। तर अहिलेका लागि भने कलङ्कीबाट सुरु भएको त्यो फिल्मी शैलीको अपहरणको कथा प्रहरीको आकस्मिक अपरेसनसँगै 7 जनाको गिरफ्तारीमा पुगेको छ। युवकको ज्यान जोगिएको छ, अपहरणकारीहरू खोरमा पुगेका छन् र घटनाको थप रहस्य खुल्ने जिम्मा अब प्रहरी अनुसन्धानको कानमा आएको छ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the